यहाँ हाम्रो मामाले मामाले बनाउँदै हुनुहुन्छ।
डिसेम्बरमा खाने हो। तर हामी चाहिँ सेलरोटी अगाडि खान्छौँ यसरी। मित्रगण, सेलरोटी बनिँदैछ, आगोमा पोलेर सेलरोटी बनिँदैछ। यो सेलरोटी कति बेला उहिलेतिर बनिन्थ्यो भन्दा हाम्रो ठुल्ठुलो फेस्टिभलहरू हुँदा हामी सेलरोटी पोल्ने गर्थ्यौँ घरमा आमा बाबाहरूले है। र आज पनि हामीले सेलरोटी पोल्दैछौँ। आज हाम्रो केही त्यस्तो फेस्टिभल होइन, घरमै खानु भनेर हामीले सेलरोटी पोल्दैछौँ है। सेलरोटी यस्तो हुन्छ है साथीभाइ हो, हजुरहरू पनि पोलेर खानु होला। अलिकति लाग्यो, हजुरहरूले पनि पोलेर खानु होला। सेलरोटी राम्रो हुन्छ अनि मिठो पनि हुन्छ। सिङ्गल पोल्दैछु म यो सिङ्गल है। सेलरोटी पोल्नु होला। यसमा हामीले थुप्रै चिज मिसाएको छौँ यहाँनिर है। यसमा रोटीको मसला, नरिवलहरू हालेको छौँ, थुप्रै कुराहरू, चिनीहरू हालेको छौँ है। अन्त यो पिठोको मात्रै होइन, मैदाको मात्रै होइन, यसमा चामल कुटेर पनि हालेको छ, मैदा आँटा हालेको छ। हजुरहरूले पनि यसरी बनाउनु होला। यो सेलरोटी बनिँदैछ। हजुरहरूलाई खानु मन लाग्यो भने आउनुहोस्, हामी छँदैछौँ। हामी तपाईँहरूलाई बाइबलले हामीलाई सिकाएको छ अतिथि सत्कार कसरी गर्नु भनेर। हामी तपाईँहरूलाई एकदमै सत्कार गर्नु तयारी छौँ, आउनु होला हजुरहरू। आऊ, मजा आउँछ सेलरोटी पोल्नुलाई, खानु अझै मजा, टेस्टी हुन्छ, राम्रो हुन्छ। हजुरहरूलाई यो सेलरोटी पोलेको पिक्चर आउँदैछ है युट्युब फेसबुकमा। हामी चाहिँ यसरी सेलरोटी पोल्दैछौँ। के गर्नु र जिन्दगीमा? वचनले भन्छ, फिलिपी 4:4 भनेको छ, आनन्द गर। म फेरि पनि भन्दैछु, आनन्द गर भनेर भन्छ। अनि हामी चाहिँ यसरी आनन्द गर्दैछौँ, मजा गर्दैछौँ। फेसबुक बनाउ ए के अरे रोटी बनाएर फेसबुकमा हाल्दैछौँ है। तर यो खास पिक्चरै बनाउनुलाई होइन, यो घरमै खानुलाई, यसो घरमा नानीहरूले खान्छ भन्ने सोचाइ भएर बनाएको खास चाहिँ। हामी सिङ्गल पनि पोल्छौँ, डबल पनि पोल्दैछौँ। यसरी कसैले मन पराउँछ डबल, कसैले मन पराउँछ सिङ्गल, अनि हामीले गर्दैछौँ। यस्तो छ। हजुरहरूले त कस्तो कसरी पोल्नुहुन्छ कोनि, तर हामी चाहिँ यसरी पोल्दैछौँ। यो एउटा बोतल काटेर, प्लास्टिकको बोतल काटेर बोतलमा पोल्दैछौँ। हजुरहरूले चाहिँ कसरी पोल्नुहुन्छ होला? उता साइड गरेँ हुन्छ। Thank you so much.